नमस्कार सबैजनालाई, म रामप्रसाद पोखरेल। म अहिले सी कलेज अफ म्यानेजमेन्ट सिआइएमए र एसिसिएको चाहिँ एडमिन इन्चार्ज हेड हो। हामी धेरै पर कहीँ जानै पर्दैन, किनभनेदेखि जुन देशको जे क्यापेबिलिटी छ त्यसलाई नै युटिलाइज गर्न सकियो भने भन्नाले रिसोर्सेसको कुराहरू मैले जोड्न खोजेको। हामीसँग अथाह प्राकृतिक स्रोतहरू छन् होइन, त्यसैमा हामी कल्चरको डाइभर्स एउटा राम्रो एउटा हाम्रो चाहिँ कल्चरल छ, संस्कृति पर्यटनको लागि चाहिँ। जस मैले भन्न खोजेको चाहिँ पर्यटनलाई विकास गर्ने हो भने र हाम्रो यहाँको संस्कृति कला होइन धर्महरूलाई नै उजागर गर्ने भने चाहिँ हामीले धेरै पर गएर सोच्नै पर्दैन। यदि म चाहिँ अर्थमन्त्री भइदिएको खण्डमा चाहिँ यही कुराहरूलाई चाहिँ विकास गर्थेँ होइन, त्यहीबाट चाहिँ आय स्रोतको एउटा के हुन्छ भने राम्रो स्रोत हो नेपालको लागि चाहिँ। यदि हाम्रो देशले चाहिँ पर्यटक होइन भित्र्याउन सके, आफ्नो देशको कला बेच्न सके, आफ्नो देशको सभ्यता होइन, त्यसपछि आएर हाम्रा पुर्खाले दिएका योगदानहरूमै काम गर्न सके भने जस, किनकि म यो कुरा किन पनि जोड्न सक्छु भन्दाखेरि जस्तै हामीले गोर्खा भन्ने बित्तिकै, गोर्खाली भन्ने बित्तिकै जुन एउटा नाम बेचेर हाम्रो पहिचान बेचेर हामी अहिले धेरैजना चाहिँ इन्गेज भएको छौँ। यदि हामीले चाहिँ आफ्नै देशमा यी कुराहरूलाई चाहिँ उजागर गर्न सकेदेखि चाहिँ एउटा राम्रो चाहिँ आय स्रोतको बाटो हुनसक्छ।